Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. SC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 01 6615791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with इजमा।
दर्शकवृन्द नमस्कार। आइसिआरडीको उत्पादन कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईलाई स्वागत छ। विगत 4 वर्षदेखि दैनिक प्रसारण हुँदै आएको कार्यक्रम डेभलपमेन्ट फोरम विकाससँग सम्बन्धित विविध गतिविधि समेटिने अभियान पनि हो। दर्शकवृन्द, कार्यक्रममा आज हामीसँग आगामी वैशाख तेस्रो साता राजधानीमा 14औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला हुँदै पर्यटक सवारी चालक र पर्यटनसँग सरोकारवाला निकायहरूबीच भएको अन्तर्क्रिया, इन्भेस्टमेन्ट ब्याङ्कको ट्रमा सेन्टर परिसरमा एक्सटेन्सन काउन्टर सञ्चालन, सिभिल ब्याङ्कले ल्यायो 222 दिने मुद्दती खाता सम्बन्धी समाचारसँगै बाल संरक्षणका क्षेत्रमा क्रियाशील संस्था सिबिसले पारिवारिक पुनर्एकीकरण भएका तथा हुन सक्ने बालबालिकाका सवालमा गरेको अन्तर्क्रिया र होमनेटले गरेको जीविका बहसमा उठेको सवालमा केन्द्रित रहेर तयार पारिएको विशेष रिपोर्टहरू छन्। सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
आयात प्रतिस्थापन र निर्यात प्रवर्धनका लागि लघु घरेलु तथा साना उद्योगको विकास गर्ने उद्देश्यका साथ नेपाल घरेलु तथा साना उद्योग महासंघले आगामी वैशाख तेस्रो सातादेखि राजधानीमा नेपाल 14औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव 2075 गर्ने भएको छ। वैशाख 14 देखि 18 गतेसम्म प्रदर्शनी मार्ग स्थित भृकुटी मण्डप परिसरमा आयोजना हुने प्रदर्शनीको मुख्य नारा नेपाली वस्तु प्रयोग गरौँ, नेपाली भएकोमा गर्व गरौँ र उद्योग गरौँ, उद्यमी बनौँ, उठाउँ नेपाल भन्ने रहेको आयोजक नेपाल घरेलु तथा साना उद्योग महासंघले जनाएको छ।
मेहनत, सृजना, उत्पादन र वस्तु मेरै नेपालको भन्ने मूल नाराका साथ हामी यो 14औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव 2075 काठमाडौँको भृकुटी मण्डपमा आयोजना गरिरहेका छौँ र यो आगामी 2075 सालको वैशाख 14 गतेदेखि 18 गतेसम्म आयोजना हुँदैछ।
5 दिनसम्म चल्ने प्रदर्शनीमा नेपालका 75वटै जिल्लाका उद्यमीहरू, उपयुक्त प्रविधि प्रयोगकर्ताहरू र भारत, पाकिस्तान, बङ्गलादेश लगायत सार्क मुलुक तथा चीनको सहभागिता रहनेछ।
यस मेलामा हामीले 75 जिल्लाका लघु घरेलु तथा साना उद्योगीहरूको प्रतिनिधिमूलक उपस्थितिको पहल प्रयत्न गरिरहेका छौँ र कम्तीमा पनि 50वटा जिल्ला यसमा सामेल हुने नै छन्। यसपटक पनि हामीले भारत, पाकिस्तान, बङ्गलादेश, भुटान र हामी श्रीलङ्कालाई पनि ल्याउन कोसिस गर्दैछौँ।
तुलनात्मक लाभका क्षेत्रमा रहेका उद्योगहरूको उत्पादनको प्रदर्शनी र व्यापार प्रवर्धन समेत गरिने प्रदर्शनीले मुलुकको औद्योगिकरणको वर्तमान अवस्थालाई उजागर गर्न नेपालमा सञ्चालित लघु घरेलु तथा साना उद्योग लगायत सबै खाले उद्योगको उत्पादनलाई समावेश गरी B2B, B2C, B2G जस्ता अन्तर्क्रिया छलफल कार्यक्रम प्रदर्शनीका थप आकर्षक हुने महासंघले जनाएको छ।
र यस मेलाले हामीलाई आत्मनिर्भरतातर्फ डोर्याउनलाई चाहिँ थोरै भए पनि सहयोग पुर्याउँछ भन्ने हाम्रो बुझाइ हो। र यसमा खास गरी तपाईँको चाहिँ नेपालमा भएका औद्योगिक वस्तुहरूको प्रदर्शनी हुन्छ। मेलाबाट हामीले चाहिँ तपाईँको चाहिँ नेपालमा उत्पादित वस्तुहरूको चाहिँ प्रचार प्रसार पनि गर्छौँ, सोकेसिङ पनि गर्छौँ भनेदेखि आत्मनिर्भर हुने आह्वान पनि गर्न चाहन्छौँ।
नेपाल घरेलु तथा साना उद्योग महासंघको आयोजनामा हुने मेलाको सहआयोजकका रूपमा नेपाल सरकार, उद्योग मन्त्रालय, लघु घरेलु तथा साना उद्योग विकास कोष, वाणिज्य मन्त्रालय, व्यापार तथा निकासी प्रवर्धन केन्द्र, महिला तथा बालबालिका मन्त्रालय, राष्ट्रपति महिला उत्थान कार्यक्रम, विज्ञान तथा प्रविधि मन्त्रालय रहनेछन्। नेपाल पर्यटन बोर्ड र पर्यटन प्रहरी इकाइ भृकुटी मण्डपको संयुक्त आयोजनामा मंगलबार राजधानीमा पर्यटक सवारी चालक र पर्यटनसँग सरोकारवाला निकायहरूबीच अन्तर्क्रियात्मक अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। नेपालमा सन् 2017को अन्त्यसम्ममा करिब 7 लाख पर्यटक भित्रिएको र सन् 2018मा सरकारले 12 लाख पर्यटक भित्र्याउने लक्ष्य राखेको अवस्थामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पर्यटक नेपाल भित्रिने बित्तिकै पहिलो भेट ट्याक्सी तथा पर्यटक यातायात चालकसँग हुने भएकाले चालक वर्गहरूले आफ्नो सवारीको सरसफाई, बोलीमा शिष्टता ल्याउनु पर्ने नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौला बताउनुहुन्छ।
हाम्रा चालक परिचालकहरूले, हाम्रा सवारीमा काम गर्ने मजदुर कर्मचारीहरूले राम्रो बिहेभ गर्ने, राम्रो अनुशासित बिहेभ गर्ने र हाम्रा भएका व्यवसायीहरूले आफ्ना सवारीलाई पनि सफा सुग्घर ढङ्गबाट राख्ने र सबै आएका पर्यटकहरूलाई अत्याधिक मात्रामा सन्तुष्ट नेपालमा गराएर दुर्घटना रहित ढङ्गका चाहिँ कार्यक्रम गर्ने भन्ने किसिमको एउटा प्रशिक्षण जस्तो कार्यक्रम चाहिँ पर्यटक क्षेत्रकाबाट चाहिँ जो आयोजना गरेको छ।
कार्यक्रममा पर्यटकहरूको छुटेका तथा हराएका सामानहरू सम्बन्धित निकायसम्म पुर्याएर सहयोग गरेका ट्याक्सी चालक तथा पर्यटकहरूलाई उत्कृष्ट सेवा प्रदान गरेका प्रहरीहरूलाई सम्मान समेत गरिएको थियो। नेपाल इन्भेस्टमेन्ट बैंक लिमिटेडले काठमाडौँ महानगरपालिकाको महाकाल स्थित राष्ट्रिय ट्रमा सेन्टरमा एक्सटेन्सन काउन्टर खोलेको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान अन्तर्गतको राष्ट्रिय ट्रमा सेन्टर परिसरमा खोलिएको काउन्टरले ट्रमा सेन्टरको आर्थिक कारोबार गर्न सहयोग पुग्ने बैंकले जनाएको छ। काउन्टरले ट्रमा सेन्टरमा आउने बिरामीको उपचारका क्रममा टिकट काट्नेदेखि बिल भुक्तानीमा पनि सहयोग गर्नेछ। नेपाल इन्भेस्टमेन्ट बैंक लिमिटेडले संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत देशका विभिन्न कला तथा संस्कृति एवं पुरातात्विक क्षेत्रमा सहयोग पुर्याउँदै आएको अवस्थामा 365 दिन 24 घण्टा सेवा सञ्चालन हुने गरी ट्रमा सेन्टरमा एक्सटेन्सन काउन्टर खोलेको हो। साथै बैंकले निकट भविष्यमै ट्रमा सेन्टरकै परिसरमा आफ्नो 98औं एटिएम सञ्चालनमा ल्याउने भएको छ। राष्ट्रिय ट्रमा सेन्टरको प्रवेशद्वारमा रहने एटिएमबाट अस्पतालमा आउने सेवाग्राहीका साथै सर्वसाधारणले पनि सेवा लिन सक्नेछन्। सिभिल बैंकले नयाँ वर्षको अवसरमा उच्च प्रतिफल दिने मुद्दती खाता ल्याएको छ। बैंकले 222 दिने मुद्दती खातामा 12.22% ब्याज दिने जनाएको छ। बैंकले यसअघिदेखि नै शून्य मौजदातको नेपाली बचत खातामा सर्वाधिक 8.50% वार्षिक ब्याजदर प्रदान गर्दै आएको छ। यस नयाँ योजनाले ग्राहकहरू लाभान्वित हुने सिभिल बैंकले जनाएको छ। आगामी दिनमा पनि बैंकले आफ्ना ग्राहकहरूलाई नयाँ नयाँ योजना अघि सार्ने बताएको छ।
दर्शकवृन्द, बाल्यकाल मानव जीवनको एक संवेदनशील अवस्था हो। तसर्थ बालबालिकाको संरक्षणका निमित्त सबै पक्षहरूमा विशेष ध्यान दिनुपर्दछ। यदि ध्यान दिएन भने बालबालिका परिवारबाट टाढा हुन्छन्। आउनुहोस् हेरौँ यो रिपोर्ट।
कक्षा 7 मा पढ्दै गर्दा साथीभाइको लैलैमा घर छाडेर धेरै समय सडक बालकको रूपमा व्यतीत गरेका यी युवा बालबालिकाको क्षेत्रमा काम गर्दै आइरहेको एउटा संस्थाको सहयोगले उच्च शिक्षा उत्तीर्ण गरी कुकको प्रशिक्षण सकेर आज आफ्नो भविष्यप्रति ढुक्क भएर बसेका छन्।
+2 पास गरिसकेको छु अनि त्यसपछि साथसाथै यस संस्थाबाट मलाई प्लस पढाइ सिधेपछि मैले चाहिँ कुकको तालिम गरेर अहिले कुकको तालिम गर्न पनि यस संस्थाबाट मलाई सहयोग गर्नुभएको छ र अहिले मैले यस कुकको तालिम पनि पुरा गरिसकेको छु र अहिले कामहरू पनि गरिरहेको छु र अहिले त्यसकारण म सक्षम भएको।
उनी जस्तै नेपालका कैयौँ बालबालिकाहरू साथीको लै लै, परिवारको कमजोर आर्थिक स्थिति तथा पारिवारिक कलहको कारण कलिलै उमेरमा घर छोडी श्रममा होमिन बाध्य भएका छन्। बालबालिकाको पहिलो प्राथमिकता परिवार हो। यदि उसले परिवारबाटै राम्रो स्याहार, संरक्षण तथा बालमैत्री वातावरण नपाउने हो भने उनीहरूको मनस्थितिमा नराम्रो असर पर्न सक्दछ।
फर्स्ट प्रायोरिटी फ्यामिलीमा हुनुपर्छ, बच्चाहरूको जो बालबालिकाहरू हुनुहुन्छ। अनि त्यसपछि मात्र यहाँ भन्नुभयो नि लास्ट अप्सन चाहिँ अर्फेनेज हो भनेर। त्यसै गरी चाहिँ हाम्रो आफ्नो यो जबसम्म आफूलाई हुन्छ नि त्यतिसम्म हामीलाई थाहा हुँदैन नि, तर अहिले चाहिँ अब हामी यस्तो अवेर भइरहेको छ। त्यसै कारणले चाहिँ हामीले चाहिँ अब त्यो रेस्पोन्सिबिलिटी रिलेटेड पर्सनको मात्र रेस्पोन्सिबिलिटी नभएर चाहिँ हामीले इच एन्ड एभ्री पर्सन इन्डिभिजुअलले चाहिँ होइन हामीले चाहिँ त्यो अहिले एक्सन लिनु पर्यो होइन, त्यसरी चाहिँ अवेर गर्नु पर्यो।
विभिन्न खाले बाल श्रममा आबद्ध भई या अन्य कुनै कारणले घर छोडी आएका बालबालिकाहरूको गुनासो, उनीहरू जोखिममा पर्ने सम्भावना तथा ती बालबालिकाको संरक्षणको विषयमा विभिन्न सरकारवाला निकाय, गैर सरकारी संस्था, पुनर्स्थापना भएका बालबालिका तथा तिनका परिवारमाझ विस्तृत छलफल गर्ने उद्देश्यले बालबालिकाको क्षेत्रमा विगत लामो समयदेखि काम गर्दै आएको संस्था सिभिस नेपालको सहयोगमा केन्द्रीय बाल कल्याण समितिले पारिवारिक पुनर्एकीकरण भएका तथा हुन सक्ने बालबालिका सम्बन्धी अन्तर्क्रिया कार्यक्रम राजधानीमा सम्पन्न गरेको छ।
परिवारबाट बाहिर रहेका बालबालिकाको पुनर्एकीकरणको बारेमा एउटा चाहिँ एकीकृत खालको चाहिँ एउटा दस्तावेज बनियोस् र यसै अनुसार सबैले काम गरून् भन्ने उद्देश्यले चाहिँ केन्द्रीय बाल कल्याण समितिसँगको सहकार्यमा यो कार्यक्रम गरेका हौँ। र सिभिसले विगत 10 वर्ष अगाडिदेखि बालबालिकाको पुनर्एकीकरणमा काम गरिरहेछ। विशेष गरी श्रमिक बालबालिकालाई चाहिँ परिवारमा पुनर्एकीकरणको काम गरेका छौँ भने हामीले लगभग अहिलेसम्म 1500 भन्दा बढी बाल श्रमिक बालबालिकालाई उनीहरूका परिवारसम्म पुर्याउनको लागि चाहिँ हामी सफल भएका छौँ।
कुनै पनि बालबालिकाहरूलाई उनीहरूको परिवार र आमा बाबुबाट अलग्याउन पाइँदैन भनेर बाल अधिकार महासन्धिले स्पष्ट व्याख्या गरेको छ। नेपालको बालबालिका सम्बन्धी नीतिले पनि बालबालिकालाई परिवारमै बस्ने, खेल्ने र हुर्कने अधिकारलाई सुनिश्चित गरेको छ। तर विभिन्न कारणवश देशभर करिब 16 लाख बालबालिका अहिले पनि श्रममा, अझ त्यसमध्ये पनि करिब 85% बालबालिकाहरू परिवारबाट टाढा रहेर बालश्रम गरिरहेको विभिन्न अध्ययनहरूले देखाउँछ।
नेपालमा 16 लाख बालबालिकाहरू श्रममा छन् भनेर भन्छौँ। त्यो मध्ये 85% भन्दा बढी बालबालिकाहरू जो चाहिँ बाबुआमाभन्दा बाहिर रहेर काम गर्छन्। भनेपछि ती बालबालिकाहरूको पुनर्संरक्षणको कुराहरू, बालगृहमा रहिरहेका अवाञ्छित तरिकाले रहिरहेका बालबालिकाको पुनर्एकीकरणको हामीले कुरा गरिरहेका छौँ। त्यसकारणले हामी सबैजना मिलेर चाहिँ बालबालिकाहरूलाई पारिवारिक पुनर्मिलनको कुराहरू, पारिवारिक संरक्षणको कुराहरू प्रदान गरौँ भन्ने खालको कुरा जुन हामीले ल्याएका छौँ, यसको लागि चाहिँ केन्द्रीय बाल कल्याण समितिलाई धेरै धेरै धन्यवाद। र हामी सबैजना चाहिँ मिलेर बालबालिकालाई आफ्नो घरमा पुर्याउने, आफ्नो परिवारमा मिल्ने खालको वातावरण तयार पार्ने।
नेपालमा बाल संरक्षण तथा बाल अधिकारमा वकालत गर्ने राम्रा मनसायका सङ्घ संस्था भए तापनि केही गलत मनसाय लिइरहेका सङ्घ संस्थाको विभिन्न प्रलोभनमा परी बालबालिकाहरू बालश्रममा लागिरहेको पाइन्छ। तथापि त्यस्ता संस्थाहरूको पहिचान गरी बालबालिकाको हक सुनिश्चित गर्नु आजको मूल आवश्यकता हो।
बालबालिकाका निम्ति काम गर्ने थुप्रै संस्थाहरू छन्। थुप्रै संस्थाहरूले अत्यन्त जोखिममा परेका बालबालिकाहरूको थुप्रै संरक्षण प्रदान गरिराखेका छन्। तर त्यति हुँदाहुँदै पनि त्यहाँभित्र गलत मनसायले बसिरहेका अथवा बालबालिकाको आवरणमा आफ्ना स्वार्थ सिद्धि गरिराखेका हैन र संस्थाको नाममा विभिन्न विकृतिहरू गरिरहेका त्यस्ताहरू पनि छन्। त्यो हाम्रै समुदायमा छन्। त्यस्ता संस्था र व्यक्तिहरूलाई हामीले चिन्न आवश्यक छ र यस्ता घटनाहरूलाई उजागर गर्न आवश्यक छ।
बालबालिकालाई परिवारबाट अलग्याउनु हुँदैन। परिवारबाट अलग्गिने बित्तिकै उनीहरू जोखिममा पर्छन्। संस्थागत संरक्षणमा रहेका बालबालिकाहरूलाई परिवारमा पुनर्स्थापना तथा उनीहरूको पारिवारिक एवं सामुदायिक सम्बन्ध कायम राख्ने सन्दर्भमा बालबालिकाको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाका प्रतिनिधिहरूबीच छलफल गर्न सिभिसको सहयोगमा केन्द्रीय बाल कल्याण समितिले अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको हो।
बालबालिकाहरू संस्थागत संरक्षणमा रहेका बालबालिकाहरूको पारिवारिक पुनर्स्थापना कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने बारेमा छलफल गऱ्यौँ र विभिन्न ढङ्गले बालबालिकाहरूलाई उद्धार गरेर अथवा विभिन्न समस्यामा रहेका अथवा बाबुआमा विहीन भएका अथवा हैन विभिन्न खालका बालबालिकाहरू संस्थागत संरक्षणमा राखिन्छ र संस्थागत संरक्षणमा आइसकिसकेपछि वास्तवमा उनीहरूको जीवनलाई निरन्तरता दिनका निम्ति उनीहरूको पारिवारिक सम्बन्ध, उनीहरूको आफ्नो घर परिवार समुदायसँगको सम्बन्धलाई कायम राख्नुपर्दछ र सम्भव भएसम्म बालबालिका आफ्नो परिवारमा पुनर्स्थापित हुनुपर्दछ र त्यसलाई व्यवस्थित गर्ने सन्दर्भमा नै आज हामीले यो बाल संरक्षणको क्षेत्रमा क्रियाशील थुप्रै बालगृहहरू र अन्य सङ्घ संस्थाहरूसँगको छलफल आयोजना गरेका हौँ।
हरेक बालबालिकाको प्रथम प्राथमिकता परिवार नै हो। आफ्ना आमाबाबुसँग बस्न पाउनु तथा परिवारको उचित स्याहार सुसार पाउनु उनीहरूको नैसर्गिक अधिकार हो। आफ्नो नैसर्गिक अधिकारबाट समेत वञ्चित भई बालगृह तथा विभिन्न सङ्घ संस्थाको संरक्षणमा रहेका बालबालिकाको संरक्षण तथा अधिकार सुनिश्चितताका लागि केन्द्रीय बाल कल्याण समिति लागि परेको छ।
बालबालिकाको लागि उसको घर परिवार नै पहिलो प्राथमिकता हो भन्नेमा हामी कसैको दुईमत हुनु हुँदैन। संस्थागत स्याहारमा बसेका बालबालिकाको पारिवारिक पुनर्स्थापनामा देखिएको विविधताले बाल संरक्षण कार्यलाई नै प्रभाव पार्ने भएको हुँदा बाल संरक्षण कार्यमा संलग्न सम्पूर्ण बाल सङ्घ संस्थाहरूको पारिवारिक पुनर्स्थापना कार्यक्रममा एकरूपता ल्याई समान स्तर तय गर्न एउटा निर्देशिका आवश्यक रहेको सन्दर्भमा आयोजित यस कार्यक्रममा यहाँहरूले दिनुभएको विचार, अनुभव, सल्लाह, सुझावको केन्द्रीय बाल कल्याण समिति उच्च सम्मान गर्न चाहन्छ।
वर्षौंदेखि परिवारबाट टाढा रहँदै आएका बालबालिकाहरूका लागि पुनर्एकीकरण कार्यक्रमले परिवारमा मिलन मात्र गराएको छैन, यसले बालबालिकाको भविष्य उज्जवल समेत बनाउने भएको छ। बालबालिकाको क्षेत्रमा विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको सिभिस जस्ता अन्य संस्थाहरूको सहयोगमा विगत 3 वर्ष यता करिब 700 बालबालिका आफ्नो परिवारसँग जोडिएका छन्।
दर्शकवृन्द, कार्यक्रममा थप प्रसङ्ग बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407।
काठमाडौँको गल्लीमा टाटा 407। माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने। आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
काम त आमासँग सिके, हेर्दा हेर्दै गर्दा गर्दै सिके, तर प्रमाणपत्र त छैन। कहीँ काम खोज्न गयो भने पनि सिप, अनुभव र प्रमाणपत्र खोज्छन्। मेरो दक्षता बढाउने र प्रमाणपत्र पाउने ठाउँसम्म पहुँच कसले पुर्याइदेला?
हामी छँदैछौँ नि अक्सफामसँगको सहकार्यमा शहरी रोजगार सहायता केन्द्र, होमनेट नेपाल, थापाथली, काठमाडौँ। फोन नम्बर 4247555। पैसा नलाग्ने नम्बर 166001 00019।
मेयरज्यू, मसँग पीडा छ।
बालबालिका सोध्न चाहन्छन्, हामी जोड्न चाहन्छौँ। मेयरज्यू, तपाईँ तयार हुनुहुन्छ?
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम डेभलपमेन्ट फोरममा। अनौपचारिक क्षेत्रमा रोजगारी तथा स्वरोजगारीका अवसरहरूमा पहुँच विस्तार गर्ने उद्देश्यले होमनेट नेपालले सञ्चालन गरेको शहरी रोजगार सहायता केन्द्र कार्यक्रमले धेरैलाई रोजगारीमा जोडेको छ। आउनुहोस् हेरौँ यो रिपोर्ट।
अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान दिने अनौपचारिक क्षेत्रमा धेरै अवसर भए तापनि यस क्षेत्रमा आबद्ध कामदारहरूले विभिन्न समस्याहरू भोग्दै आइरहेका छन्। अनौपचारिक क्षेत्रको सुरक्षा तथा गृह श्रमिकको अधिकारको क्षेत्रमा लामो समयदेखि काम गर्दै आएको संस्था होमनेटले अक्सफामको साझेदारीमा भूकम्पबाट प्रभावित र गृह श्रमिक सहरी गरिबहरूलाई जीविकोपार्जनका लागि रोजगारी तथा स्वरोजगारीका अवसरहरू प्रदान गर्ने उद्देश्यले शहरी रोजगार सहायता केन्द्रको स्थापना गरेको छ। शहरी रोजगार सहायता केन्द्रले भूकम्प प्रभावित परिवारका सदस्यहरू, गृह श्रमिकका परिवार, पढाइ पूरा गर्न नपाएका विद्यार्थी तथा साधारण लेखपढ गरेका व्यक्तिहरूको लागि रोजगारीको पहुँचमा सहयोग गर्दै आइरहेको छ।
शहरी रोजगार सहायता केन्द्र जुन स्थापना गरेका छौँ होमनेट नेपालमा अक्सफामसँगको साझेदारीमा, यो कार्यक्रम चाहिँ एउटा विभिन्न ठाउँमा रहेका, सहरका विभिन्न ठाउँमा रहेका अति विपन्न वर्ग र भूकम्प जुन 2 वर्ष अगाडि हाम्रो देशमा जुन विनाशकारी भूकम्प गएको थियो, त्यो भूकम्पबाट प्रभावित र होमनेटले विशेष गरी होम बेस्ड वर्कर्सहरू, गृह श्रमिकहरूसँग काम गर्ने भएको हुनाले उहाँहरूको परिवारका युवा सदस्यहरूको लागि चाहिँ रोजगारीका अवसरहरूको खोजी गर्ने एउटा केन्द्र रहेको छ।
अनौपचारिक क्षेत्रमा रोजगारीको पहुँच बढाउन तथा यस विषयलाई पनि सरकारको विषय बनाइनुपर्छ भनेर होमनेट नेपालले प्रत्येक महिनामा आयोजना गर्दै आइरहेको जीविका बहस कार्यक्रम यसपटक नेपाल आर्थिक पत्रकार समाज सेजनसँग गरेको छ।
लाइभलीहुड डबली भनेर जुन कार्यक्रम हामीले आयोजना गरेका छौँ सेजोनसँग मिलेर, हैन, आर्थिक पत्रकार समाज जुन छ त्योसँग हामी मिलेर यो लाइभलीहुड डबली गरेको छौँ, जसमा चाहिँ हामीले विभिन्न जीविकोपार्जनका अवसरहरूको खोजी गर्ने उद्देश्यले चाहिँ यो कार्यक्रमको आयोजना गरेका हौँ।
जीविका बहसमा नेपालको अर्थ बजारमा अनौपचारिक क्षेत्रको योगदानलाई सञ्चार माध्यमले कसरी समेट्न सकिन्छ भन्ने विषय र अनौपचारिक क्षेत्र अन्तर्गत सहरी गरिबहरू वृद्धि हुनुको कारण तथा कामदारका समस्याहरू, उनीहरूको सामाजिक सुरक्षा एवं वृद्धि विकास र जीविकोपार्जनका विषयमा छलफल भएको थियो।
नेपालको अर्थतन्त्रमा अनौपचारिक क्षेत्रको कत्रो भूमिका छ, कत्रो साइज छ र त्यसलाई कसरी मिडियामा, समाचारहरूमा त्यसलाई कसरी ल्याउने भन्ने बारेमा र त्यो अनौपचारिक क्षेत्रभित्र पनि शहरी गरिबहरू कसरी बढिरहेको छ अनि अनौपचारिक क्षेत्रभित्रका कामदारहरूका समस्याहरू के के छन् र कति धेरै अनौपचारिक क्षेत्रलाई चाहिँ गर्दा त्यसको कारणले गर्दाखेरि कामदारहरू कति पीडित छन्, तिनीहरूको सामाजिक सुरक्षा लगायत उनीहरूका वृत्ति विकास आदिका कुराहरूमा छलफल भएको थियो।
होमनेट नेपालले भूकम्पबाट प्रभावित सहरी गरिबहरू र गृह श्रमिकका परिवारलाई उमेर सिप अनुसार आफू सुहाउँदो काम, तालिम तथा व्यवसायको पहिचान गरी रोजगारीको अवसर प्रदान गर्दै आएको छ।
आयो 407, गुड्यो 407, आयो 407, गुड्यो 407। काठमाडौँको गल्लीमा टाटा 407। माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने। आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
काम त आमासँग सिके, हेर्दा हेर्दै गर्दा गर्दै सिके, तर प्रमाणपत्र त छैन। कहीँ काम खोज्न गयो भने पनि सिप, अनुभव र प्रमाणपत्र खोज्छन्। मेरो दक्षता बढाउने र प्रमाणपत्र पाउने ठाउँसम्म पहुँच कसले पुर्याइदेला?
हामी छँदैछौँ नि अक्सफामसँगको सहकार्यमा शहरी रोजगार सहायता केन्द्र, होमनेट नेपाल, थापाथली, काठमाडौँ। फोन नम्बर 4247555। पैसा नलाग्ने नम्बर 166001 00019।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
मेयरज्यू, मसँग प्रश्न छ।
मेयरज्यू, मसँग उपाय छ।
मेयरज्यू, मसँग सुझाव छ।
बालबालिका सोध्न चाहन्छन्, हामी जोड्न चाहन्छौँ। मेयरज्यू, तपाईँ तयार हुनुहुन्छ?
जन जनका समस्या हाम्रा मुद्दा, घर घरका सरोकार हाम्रा विषय, टोल टोल र बस्ती बस्तीका सवाल हाम्रा प्राथमिकता। अर्थतन्त्र, पूर्वाधार र विकासका लागि एउटा फरक मञ्च। कार्यक्रम development forum.
Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, SC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 01 6615 791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with इजमा।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। तपाईका विचार, भावना, सूचना समेटिने यो कार्यक्रममा तपाईहरूको प्रत्यक्ष सहभागिताका लागि विशेष अनुरोध गर्दछौँ। तपाईहरूको प्रत्यक्ष सहभागिताले नै हामीले भोगिरहेका समस्या र देखिरहेका राम्रा काम जनसमक्ष ल्याएर खबरदारी गर्न सहयोग पुग्ने विश्वास लिएका छौँ। आजको लागि कार्यक्रमको बिट मार्ने समय भइसकेको छ। कार्यक्रमबाट म लक्ष्मी मैनालीसहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।